चलखेल गरेर तपाईँ हामी रिटेलरलाई डुबाउनको लागि ठुला बडाले सेयर बजार घटाए, यस्तो कुरा तपाईँले कतिजनाले गरेको सुन्नुभएको छ? नमस्कार अनि स्वागत छ। आज मेरो शेयरका कुरा स्ट्रेन्जरसँगको चौथो भाग हो। मैले चाहिँ हिजो एउटा भेटघाट कार्यक्रममा जाँदाखेरि केही व्यक्तिहरूलाई भेटेको थिएँ। अब स्ट्रेन्जर भने पनि केही त मेरा चिनेकै हुनुहुन्थ्यो, उहाँहरूले नै मलाई बोलाउनु भएको र स्ट्रेन्जरहरू पनि हुनुहुन्थ्यो। र त्यहाँ चाहिँ सेयर बजार सम्बन्धी प्रश्नहरू धेरै सोधिए र खास गरिकन हामीले चाहिँ सेयर बजार 3200 कटेर माथि जान्छ भनेको बेलामा कसरी 81 चाहिँ मार्केट चाहिँ घट्यो भन्ने कुराहरूको चाहिँ त्यहाँ धेरै छलफल भयो र त्यसमा धेरैवटा क्वेसन हरू निक्ले र म धेरैजसो मैले उत्तर दिनु पर्यो, किनभने त्यहाँ चाहिँ धेरैजसो सेयरमा चाहिँ प्रायःजसो अलिअलि लगानी गरेका, कोही आइपिओ मात्रै भरेका र सेकेन्डरी मार्केटमा पनि लगानी गर्ने तर अलिकति फुल टाइमर होइन त्यस्ताहरू हुनुहुन्थ्यो भने कोही चाहिँ सेयर बजारमा कसरी लगानी गर्ने भन्ने इन्ट्रेस्ट राख्नेहरू हुनुहुन्थ्यो। एउटा कुरा चाहिँ के खुसी लाग्यो भने भेला भएका मान्छेहरूमध्ये 90% भन्दा बढी चाहिँ सेयर बजारप्रति कुरा सुन्न, कुरा गर्न एकदमै उत्सुक हुनुहुन्थ्यो भने 50% जति मान्छेहरूले चाहिँ केही न केही सेकेन्डरी मार्केटमा पनि किनबेच गर्नुभएको रहेछ। अलिकति भनौँ न त्यो नियमित तरिकाभन्दा पनि यसो गेस्टको तरिकाले चाहिँ गर्नुहुँदो रहेछ। र म चाहिँ उहाँहरूले भनेका सोधेका क्वेसनहरू र मैले दिएका उत्तरहरू र त्यो बाहेक, त्यो क्वेसन बाहेक घट्नुको रिजन मलाई लागेको रिजनको पनि मैले कुरा त्यहाँ गरेको छु र त्यही तपाईँलाई म छोटकरीमा सेयर गर्दैछु है त। सो उहाँहरूले एउटा सोध्नुभएको चाहिँ बजार घट्नुको कारण चाहिँ यो आइजिन नम्बर भनेर चर्चामा छ, आइएसआइएन नम्बर दुईटा ल्याउने प्रमोटर सेयरमा भनेको कारणले हो रे नि भनेर सोध्नुभएको थियो पहिलो प्रश्न। हुन चाहिँ यसको विषयमा मैले एउटा भिडियो नै बनाएर हालिसकेको छु केही दिन अगाडि, तपाईँले हेर्नुभएको छैन भने हेर्न पनि सक्नुहुन्छ, म लिङ्क अन्तिममा स्क्रिनमा पनि राखिदिउँला। र यसमा चाहिँ मेरो स्ट्रेट उत्तर के थियो भने यो दुईटा आइजिन नम्बर चाहिने कुनै हालतमा पनि होइन मेरो विचारमा है, त्यो चाहिँदै चाहिँदैन। अहिले एउटा नम्बरले जुन प्रोसेसमा चलेको थियो त्यसैलाई कुनै ठाउँमा केही चुहावट छ भने त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्ने बित्तिकै पर्फेक्ट हुन्थ्यो, यो चाहिँदै चाहिँदैन थियो। तर अब रेगुलेटरले अथवा जो जो मान्छे जिनसुकै लागे हामी त्यसमा नजाउँ, त्यो कमाउनको लागि लगाएको भनेर पनि कमेन्ट लेख्नुभएको छ, मैले त्यो पनि पढिसकेँ। अब त्यो जे भए पनि उनीहरूले लगाइहाले भने पनि त्यसले सेयर बजार घट्नुपर्ने कुनै कारण छैन, किनभने त्यसले चाहिँ प्रमोटर सेयरलाई मात्रै इम्प्याक्ट पर्ने हो, सेकेन्डरी मार्केटमा ट्रेड हुने सेयरको लागि इम्प्याक्ट पर्ने होइन। स्ट्रेट कुरा, झन् प्रमोटर सेयर फ्रिली ट्रेडेड हुने गरी मार्केटमा ल्याउनको लागि चाहिँ अप्ठ्यारो भयो भने त सेयरको सङ्ख्या कम भएर झन् हामी सेकेन्डरी मार्केटमा काम गर्नलाई त झन् राम्रो हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो प्रश्न चाहिँ माइक्रो फाइनेन्सको क्याप हट्ने हल्ला अथवा हटाउने जस्तो राष्ट्र ब्याङ्कले कुरा गर्यो मौद्रिक नीतिबाट, अनि त्यो चाहिँ अहिले नहट्ने भन्ने भयो, त्यसले गर्दाखेरि सेयर बजारमा प्रभाव पर्यो, घट्यो भनेर उहाँहरूले सोध्नुभयो। यसमा चाहिँ मेरो उत्तर के थियो भने त्यो कुरा नआउँदाखेरि पनि भनौँ न माइक्रो फाइनेन्सको प्राइस राम्रै थियो, डिभिडेन्ड पनि राम्रै दिन्थे। कुरा चाहिँ के छ भने 15% भन्दा बढी कमाउनेहरूले पनि डिभिडेन्ड दिन नपाएर रिजर्भमा पैसा राखेका थिए। मैले माइक्रो फाइनेन्स सम्बन्धी डिटेल भिडियो बनाएर हालिसकेको छु। त्यसमा चाहिँ कतिवटा कम्पनीले अहिलेसम्मको रिजल्ट पब्लिस गरेको र थर्ड क्वार्टरको रिजल्टको आधारमा कतिवटा कम्पनीले चाहिँ 15% भन्दा बेसी बोनस बाँड्न सक्छन् भन्ने पनि मैले निकालेको छु, तपाईँले हेर्नुभएको छ भने हेर्न सक्नुहुन्छ। र त्यसमा मेरो कुरै त्यही थियो कि पहिले पनि यो चलिराखेको 2 वर्षदेखि, अहिले मौद्रिक नीतिमा आएपछि हामी आशावादी भएकै हो र त्यसमा पनि निकाल्ने ननिकाल्ने भनेको छैन, अलिकति हामी स्टडी गरेर यही वर्षको एजिएमबाट बाँड्न हुने गरी नै हामी निकाल्छौँ भन्ने कुरा आइसकेपछि त्यसका कारणले सेयर बजार घटाउनु पर्ने कुनै कारण छैन। र यदि हो भने पनि माइक्रो फाइनेन्स मात्रै घट्नुपर्ने, अरू किन घटाउनु पर्यो?
चाहिँ तेस्रो उहाँहरूले सोध्नुभएको थियो, खासमा मैले यो पढेको पनि थिइनँ, कहाँबाट ल्याउनु भयो मलाई थाहा भएन। ब्याङ्कहरूले चाहिँ बोनस सेयर दिन नपाउने अरे नि त, अब क्यास बोनसै दिनुपर्ने अरे, जसले गर्दा कोही अर्थव्यवस्था चलायमान हुन्छ भन्ने कुरा निक्लेछ। त्यो भएर पनि अब त्यो बोनस भनौँ न बोनस सेयर नदिने हो भने क्यास मात्रै भन्दा त ले त त्यति राम्रो रिटर्न भएन अहिलेको महँगो प्राइसमा। त्यही भएर पनि चाहिँ यो भनौँ न सेयरको प्राइस नबढेको हो अथवा मार्केट घटेको हो, अब यो काम छैन सेयरमा पसेर भनेर भन्ने प्रश्न थियो। त्यसमा मेरो उत्तर चाहिँ के रह्यो भने यो त मैले सुनेको पनि थिइनँ, एकैचोटि त्यहाँ मैले दिनु पर्यो, अरू त मैले सुनेको पढेको थिएँ होइन। र मेरो चाहिँ त्यसमा उहाँहरूलाई भनाइ के रह्यो भने यदि क्यास दियो भने, ब्याङ्कले क्यास दियो भने सेयर सङ्ख्या बढ्दैन, किनभने अहिले ब्याङ्कमा क्यापिटल टन्न छँदैछ, सेयर सङ्ख्या बढ्दैन। बरु तपाईँले त्यो क्यासले चाहिँ गएर ब्याङ्कका सेयर त एकदमै सस्तो छन्, सबभन्दा सस्तो नै ब्याङ्किङ सेक्टर, त्यही सेयर किन्नुभयो भने त अनि तपाईँलाई त झन् फाइदा भयो, तपाईँको कम्पाउन्डिङ भएर बस्छ भन्ने खालको चाहिँ मैले यसमा उत्तर दिएँ। एकजना ठुला लगानीकर्ता, एकदम चर्चित लगानीकर्ताले त यो सेयर कारोबार गर्न चाहिँ नेसनल आइडी कार्ड चाहिने भनेर सर्कुलर जारी भयो, त्यसैकै कारणले मार्केट घट्यो भन्नुभयो नि त भनेर भन्नुभयो। मैले त्यहाँ त मैले त्यो देखेको थिइनँ, तर मैले घरमा फर्केर आएर हेरेपछि एउटा कतातिर न्युजमा पुलुक्क देखेँ चाहिँ सेयर बजार घट्नुमा चाहिँ यो नेसनल आइडी कार्ड अनिवार्य गरेको हो भनेर फलानाले भन्नुभयो भनेर लेखेको रहेछ। तर मैले उहाँहरूलाई चाहिँ के उत्तर दिएको थिएँ भने नेसनल आइडी कार्ड अहिले सबैतिर चाहिन्छ, ब्याङ्कमा एकाउन्ट खोल्दा पनि चाहिन्छ र नेसनल आइडी कार्डै नभएको मान्छेले सेयरमा कारोबार गर्न आउँछन् जस्तो मलाई लाग्दैन, हिजो आजसम्म नमागेको हो। र तपाईँसित आज नेसनल आइडी कार्ड छैन भने पनि तपाईँलाई 1-1.5 घन्टाको समय हो, गएर तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ नेसनल आइडी कार्डको लागि। तपाईँ जुन जिल्लामा हुनुहुन्छ त्यहीँ सिडिओ कार्यालयमा दर्ता गर्ने व्यवस्था छ, दर्ता गर्नुहुन्छ। र काठमाडौँतिर बस्नुहुन्छ भने बेजिल्लाकोमाहरूको लागि पनि यही काठमाडौँमा नेसनल आइडी कार्डको लागि फोटो खिच्ने दर्ता गर्ने काम हुन्छ। तपाईँलाई कार्ड जहिले आए पनि तपाईँलाई त्यो फोटो खिचेकै दिन इमिडिएटली नम्बर दिइन्छ, त्यसपछि तपाईँको काम खुल्यो भनेपछि त यो त बहाना मात्रै हो, त्यसले त केही गर्दै गर्दैन। त्यसपछि उहाँहरूले सोध्नुभयो तपाईँको विचारमा चाहिँ त्यसो भए तपाईँले जे भने पनि त्यसले होइन भन्नुहुन्छ, तपाईँको विचारमा चाहिँ के हो भनेर सोध्नुभयो। सो मैले त्यसको उत्तर दिएको चाहिँ पहिलो कुरा चाहिँ यो अहिले नेप्से जुन माथि गयो एकैचोटि, हुन त हामी बुल रनमा भएको त लामो समय भइसक्यो, तर अहिले भर्खरै गएको भनेको चाहिँ लगभग 2600 बिन्दुबाट एकदमै ठाडै बढेर गएको हो, त्यो तपाईँले चार्टहरूमा हेरिरहनु भएकै होला। र 2600 भन्दा माथि बढेर जब 3000 पुग्छ भने त 400 बिन्दु नेप्से बढ्दा त सबैका स्टक, सबैजसो त्यतिखेर किनेका स्टकहरू अथवा त्यो लेभलमा अलि पहिलेदेखि किनेका स्टकहरू त नाफामा गए। अनि नाफामा गएपछि त नाफा बुक गर्नु स्वाभाविकै हो, ट्रेडरहरूले त नाफा बुक गर्छन्। सो नाफा बुक गर्न चाहिँ आएर 25 अर्बको कारोबार पनि भयो, त्यो पनि देखियो। र अर्को त्यो कुरा हामी स्मार्ट मनी, बिग मनी खेलाडी जे जे भन्छौँ उहाँहरूले चाहिँ नर्मल्ली के गर्नुहुन्छ भने मार्केट एउटा लेभलमा पुगेपछि अब घट्न पनि सक्छ अथवा बढ्यो भने पनि हामी एकलट प्रफिट बुक गर्छौँ भनेर उहाँहरूले चाहिँ त्यो सेलमा ल्याउनु नै हुन्छ। र त्यसको प्रभाव चाहिँ 25 अर्ब आयो र एकै दिन होइन नि त, त्यसपछि उहाँहरूले एक दिन अघि पनि बेच्नुभयो, त्यो दिन बेच्नुभयो, अर्को दोस्रो तेस्रो दिन यो क्यान्डल तल झर्दै जाँदाखेरि पनि उहाँहरूले केही समय बेच्नुभयो। अनि त्यो बेच्नुकै कारणले अथवा त्यो सप्लाई आएको कारणले नै घटेको हो एउटा कारण भनेको नाफा भएको कारणले। हामी जस्ता रिटेलरले पनि नाफा भएपछि बेच्नुपर्छ नि त, किनभने मलाई 12% नाफा मेरो टार्गेट राखेको छ भने त मैले बेच्छु, भोलि बढ्यो भने फेरि किन्छु भन्ने त्यो एउटा कारण भयो, जसलाई मैले सिधै नाफा बुकिङ भन्ने। र अर्को चाहिँ म पनि त्यसको भुक्तभोगी भनौँ न अथवा म पनि त्यसको अनुभवमा छु। कस्तो भयो भने पहिले जहिले चाहिँ भनौँ पहिले त 3200 गयो 21मा, त्यसपछि 3050 त पोहोरको साल पनि गयो अगस्तमा, र हामीले मार्चतिर पनि त्यसरी नै र्याली आएको हो होइन। त्यो मार्चको र्याली आउँदाखेरि हामीले पनि के सम्झ्यौँ भने यो पहिले 3050 गएको छ अथवा यो 3050 कटेर माथि जान्छ, किन अहिले बेच्नु हतार नगर्ने भनेर हामीले कतिले बेचेनौँ।
कतिले बेचे पनि के गर्यो भने यो त बुल र्याली हो, 3200 कटेर माथि जाने हो, अहिले त फेरि किन्नुपर्छ, क्यास किन नराख्ने भनेर हामीले त्यो भनौँ न 3000को लेभलमा पनि किन्यौँ होइन। तर त्यो किनेपछि त के भयो, मजाले मार्केट घटेर त तल आयो, तपाईँलाई थाहा छँदैछ। अनि तल आउँदाखेरि त हामीलाई के भयो भने हामी मूर्ख रहेछौँ, नाफा भएको थियो, 3000 पुग्न आँटेपछि त हामीले गार्लाङ पुग्नु बेच्नु पर्थ्यो भन्ने सोच्यौँ, तर हामीले बेच्न सकेनौँ। अनि त्यसपछि के भयो त, त्यो मार्केट चाहिँ सप्लाई आएर अर्कोपल्ट मार्च 3मा चाहिँ जसले त्यो कुरा सम्झे उनीहरूले के गरे त, अब 3000 पुगेपछि चाहिँ सप्लाई एकदमै धेरै आउँछ भनेर उनीहरूले 2900देखि नै सप्लाई पुरा फालाफाल सप्लाई दिए। त्यो 2900देखि सप्लाई दिएपछि के भयो त, 2929भन्दा माथि नेप्से जाँदै गएन, तलै झऱ्यो। झरेपछि फेरि तल झरेर अब त्यतिखेर किनेका सबैलाई घाटा भयो। र अहिले केही लामो समय साइडवेजमा बसिसकेपछि चाहिँ त्यो फेरि बढ्न थालेको हो। अब त मान्छे दुईपल्ट चेतिसके। त्यो भइसकेपछि त के भयो भने एउटा बिन्दुमा पुग्न आँटेपछि पुग्नुभन्दा पहिलेदेखि सप्लाई आउँछ भन्ने कुरा भयो। यहाँ पनि तपाईँले हेर्नु हो भने 2929मा फिर्ता भएको, भनौँ न घटेको थियो, मान्छेले 2900देखि नै सप्लाई ल्याएको हो। तपाईँले त्यो हेर्नु हो भने सप्लाई छ, तर बायरहरूले चाहिँ यो 3200 कटेर जाने खालको एउटा जुन एक्सपेक्टेसन छ त्यसैको आधारमा उनीहरूले त्यो सप्लाईलाई खाँदै लगेर 3000भन्दा माथिसम्म पुर्याएकै हो। अनि 3000 आएपछि झन् धेरै सप्लाई आयो, त्यसले गर्दा टिक्न सकेन, किनभने त्यो त एक्सपिरियन्स हो नि त, मैले पनि त्यो बेलामा निकै बेचेँ नि त होइन। सो त्यो कारणले घट्यो। र त्यसपछि अर्को कारण चाहिँ के हो भने अब आयो फियर। फियर कस्तो भयो भने जान्ने मान्छेहरूले बेचे, हामी अब डुब्यौँ, अब 2400 होइन, यहाँ कतिजनाले मेरैकै कमेन्टमा लेख्नुभएको छ अब 2200मा झऱ्यो, मैले त बेचेर बसेँ भनेर पनि लेख्नुभएको छ। र त्यो फियरले गर्दा लसमा पनि बेचे र जसले प्रफिटमा बेचे त्यो त म जहिले पनि के भन्छु भने प्रफिट बुक गर्नु कहिले पनि नराम्रो होइन यदि तपाईँ ट्रेडर हो भने, किनभने फेरि मार्केट बढ्दा त तपाईँले त्यही पैसाले किन्नुहुन्छ, फेरि बढेपछि बेच्नुहुन्छ, के बिग्रियो? त्यो स्ट्राटेजीले बेचेका मान्छे देखेर अब फियरका कारणले घाटामा भएकाले पनि बेच्न थाले। मलाई दिनको चाहिँ 20औँ म्यासेज 50औँ म्यासेजहरू आएका छन्, होइन म त घाटामा पनि बेच्छु, के गर्ने, अब त घटेर फेरि उही 2200मा जान्छ भन्छन् भन्ने कुराको फियरले पनि के गरे त मान्छेले बेचे। अनि अर्को कुरा चाहिँ के भने मार्केटमा यति नेगेटिभिटी छ भनेको फाइनेन्सियल रिजल्ट राम्रो आइरहेछ कम्पनीहरूको होइन, देशकै पनि आर्थिक अवस्था सुध्रेका सूचाङ्कहरूले देखाइरहेका छन्, त्यहाँ रोइलो गर्नुपर्ने कुरा मैले देख्दिनँ। सोचे जति राम्रो भएको छैन, त्यो कुरो मलाई पनि थाहा छ, मेरै परिवारमा भएको छैन अथवा मेरो व्यक्तिगत जीवनमा मैले सोचे जति विकास गर्न सकेको छुइनँ भने देशले पनि, हामीले बनाएको देश हो, हामीले बनाएका मान्छेहरू छन् देश बनाउन, हाम्रो पनि कन्ट्रिब्युसन छ, हामीले पनि कन्ट्रिब्युसन गर्न सकेका छैन भने देशले पनि हामीले सोचे जस्तो भनौँ न रिटर्न हामीलाई दिन सकेका छैन, त्यो कुरो हामीले बुझेको। तर त्योभन्दा बेसी नेगेटिभिटी छ। तपाईँलाई म एक्जाम्पल दिन्छु, मेरो भिडियोमा मैले आइपिओमा के धाँधली हुन्छ त भनेर शीर्षक राखेर मैले आइपिओ बाँडफाँडको प्रोसेस पुरा दिएर यसमा धाँधलीको कुनै गुन्जाइस छैन भनिरहेछु। अब मलाई चाहिँ छैन जस्तो लागेकै छ अहिले पनि 100% नै मैले त्यो बनाएको। तर त्यो मान्छेले कस्तो कस्तो कमेन्ट गरेको छ भने सब त्यो चाहिँ नामै भनेर केपी ओलीको झोले भयो भने आइपिओ पर्ने हो नभए पर्ने होइन, त्यहाँ धाँधली नै धाँधली छ भनेर मेरैमा कमेन्ट लेखेको छ। र मैले के भनेर लेखेको थिएँ, मलाई पनि लामो समय आइपिओ परेको छैन, गएको यो लास्टका तिनवटामा चाहिँ मलाई खुरुखुरु आइपिओ पऱ्यो भनेर मैले भनेको थिएँ, भिडियोमै क्लियरली भनेको छु। र त्यसको कमेन्टमा पनि मान्छेले के लेखेको छ भने तँ पनि केपी ओलीकोमा गइस् कि क्या हो भनेर लेखेको छ। ल हेर्नुहोस् मान्छेसित कति नेगेटिभिटी छ। र अर्को कुरा आज कि हिजो एकजनाले कमेन्ट लेख्नुभएको छ, के लेख्नुभएको छ भने यो जुवा घर हो, यो कोनी के एकदमै नराम्रो शब्दहरू लेखेर यस्ता मान्छेहरू यहाँ पसेका छन्, त्यसमा कोही पनि नलागौँ भनेर सेयर बजारलाई मा लगानी गर्ने अथवा प्ले गर्नेहरूलाई गाली गरेर मेरै भिडियोको कमेन्टमा लेख्नुभएको छ। भनेपछि तर उहाँ चाहिँ मेरो विचारमा सेयर बजारमा लगानी सकेन केही गर्नुहुन्छ जस्तो मलाई लागेन, किनभने लगानी गर्ने मान्छेले त्यो लेभलमा झरेर कुरा गर्दैन, उहाँलाई केही पनि थाहा छैन, उहाँलाई खालि मान्छेलाई गाली गर्नुपर्छ भन्ने मात्रै सोच्नुभएको छ। त्यसले गर्दाखेरि मेरो विचार चाहिँ के हो भने नेगेटिभिटी चाहिँ बेसी भयो, तर रियल सिनारीमा त्यति धेरै बिग्रेको छैन र सबै कुराहरू बन्दैछन् भन्ने लाग्छ। र अर्को कुरा चाहिँ देशमा व्यथिति कति छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। र हामीले त्यो चिच्याएर कसैलाई गाली गर्नुभन्दा पनि सकिन्छ केही त्यसलाई सुधार्न भने गर्ने त छँदैछ, तर हामीले गर्ने चाहिँ के हो भने जस्तो परिपाटी जुन सिस्टम छ त्यही सिस्टममा चाहिँ कसरी कमाउने भनेर लाग्नु पर्यो। किनभने यहाँ यही सिस्टममा कमाउने टन्न मान्छेहरू छन् नि त, घोटालै नगरी आफ्नो ज्ञान प्रयोग गरेर पनि। जस्तो सेयर बजारमा जसरी हामी ठुला लगानीकर्ता अथवा टाढाबाट प्लेयर भनेर गाली गरिरहेका हुन्छौँ नि, त्यो गाली गर्ने कामै छैन। उहाँहरू जस्तै हामीले सिकेर गरे भइहाल्यो नि, कुन ठुलो कुरो भयो त? त्यो उहाँहरूले हामीसित लुटेर खोसेर त लिएको होइन, त्यसले गर्दा उहाँहरूलाई गाली गर्ने कामै छैन। हामीले ज्ञान बटुलेर बुझेर गऱ्यौँ भने उहाँहरूको जति नकमाए पनि त्यसको केही पर्सेन्ट कमाइन्छ नि त। त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ मेरो जहिले पनि के हो भने सेयर बजारमा लगानी गर्नु अघि मजाले प्रिपेयर हुनुपर्छ, मेन्टल्ली, फिजिकल्ली भने पनि भयो र फिनान्सियल्ली तपाईँ एकदमै तयार हुनुहुन्छ। र तपाईँको ज्ञानको आधारमा सबभन्दा ठुलो कुरो त तपाईँको नलेज बेस छ र तपाईँ सेयर बजारमा लाग्नुहोस्, नत्र भने सेयर बजारमा नलाग्नु। र सेयर बजारमा नलागेका मान्छेले सेयर बजारमा लाग्ने मान्छेलाई गाली पनि नगर्नु भन्ने चाहिँ मैले त्यो विचार चाहिँ मैले त्यहाँ सुनाइदिएँ। अर्को रिजन चाहिँ मैले देखेको र भनेको के भने पहिले पहिले सेयर बजारमा धेरै जसो लगानीको हिसाबले मान्छेहरूले पैसा हाल्थे, केही पर्सेन्ट केही रुपियाँ पैसा हाल्थे, बोनस खान्थे, त्यो बेच्ने खासै कुरा गर्दैनथे र पैसा हुँदै जाँदा बरु थप्दै जान्थे। त्यसले गर्दाखेरि सप्लाई रिलेटिभली कमै आउँथ्यो। तर अहिले चाहिँ सबै मान्छे ट्रेडर भए, इन्क्लुडिङ मी। मैले लुकाउनु पर्ने कुरै छैन। पहिले म इन्भेस्टमेन्ट मात्रै गर्थेँ, एकदमै धेरै पिक भएको बेलामा र पैसा चाहिएको बेलामा मैले बेच्थेँ। मैले एकपल्ट 31-32 सयको र्यालीमा 3150मा बेचेको। सो अहिले के भयो त, म पनि फुर्सद भयो, इन्ट्रेस्ट पनि जाग्यो, म पनि ट्रेडर भएँ। त्यसले गर्दा म त हेरेको हेरेको गर्छु, नाफा भयो 10%भन्दा माथि नाफा भएपछि मलाई बेचु बेचु लाग्न थालिहाल्छ। अब किनभने 1 लाख रुपियाँको इन्भेस्टमेन्ट गरेर त तुरुन्तै धेरै कमाइ त हुँदैन, कति 10%को एभरेजमा कमाइदिएला सुरुका वर्षहरूमा। तर यदि 1 लाखले चाहिँ अलिकति राम्रो ट्रेड भएछ, सबै कुराले साथ दिएको ट्रेड भएछ भने त एक वर्षमा त उहाँले 3-4 पल्ट ट्रेड गर्नुहुन्छ त कमसेकम 50%को गेन हुन्छ अथवा 1.5 लाख रुपियाँ त उहाँले बनाउनुहुन्छ। त्यो त मेरो पनि एक्सपिरियन्स छ। सो त्यस्तो खालको कारणले गर्दाखेरि पनि अलिकति सेयर बजार छिट्टै घट्छ, त्यो एउटा हामीले बुझेको कुरा हो। फेरि उहाँहरूको प्रश्न चाहिँ के हो भने अनि हामी चाहिँ सेयर बजार घटिरहन्छ अनि स्टक होल्ड गरेर बस्ने अनि टेन्सन लिएर निन्द्रा बिगार्ने भनेर सोध्नुभएको थियो। त्यसमा चाहिँ मैले उहाँहरूलाई के भने भने सेयर बजार घट्ने पनि बढ्ने पनि हो, सधैँ घट्दैन सधैँ बढ्दैन, र तपाईँले सकेसम्म घटेको बेला किन्ने र सकेसम्म बढेको बेला बेच्ने हो। र दुई तिनजना चाहिँ के भन्दै हुनुहुन्थ्यो भने म त ट्रेडर होइन, सुरुमै हामी त इन्भेस्टमेन्ट गर्ने बस्ने हो, ट्रेडर होइन भन्नुभयो। तर सबभन्दा बेसी नेप्से घटेकोमा उहाँले पटक पटक क्वेसन चाहिँ उहाँले नै गर्नुभयो, कोही कहिले पनि घटेर यहाँ पुगेको यहाँ सट्टै आयो तलै गयो अनि कति 5 लाख रुपियाँले मेरो पोर्टफोलियो घट्यो, फेरि अहिले कुनै कहिले के भएर अर्को 2 लाखले फेरि पोर्टफोलियो घट्यो भन्नुभयो। अब इन्भेस्टर हो भने त तपाईँले त्यो नेप्से हेरेर अथवा पोर्टफोलियो घट्यो भनेर क्यापिटल गेनको लागि बस्नुभएको होइन भने त तपाईँले त्यो हेर्ने नै होइन नि। तपाईँले त गर्ने के हो भने बोनस सेयर आयो भने त्यहीँ एड भइहाल्छ र क्यास पेमेन्ट गर्यो भने त्यो क्यासले अरू सेयर किन्नु न, तपाईँ लगानी गर्ने मान्छे भने त्यही कम्पनीको सेयर किनेर थप्नु। तपाईँले नेप्से घट्दाखेरि त लगानी गर्न किनेको मान्छेले त टेन्सन लिने होइन नि। बरु लगानी गर्न किन्ने बेलामा चाहिँ मैले प्राइस तल भएको बेला किने कि टुप्पीमा भएको बेला किने त्यो मात्रै तपाईँले विचार गर्ने हो भन्ने कुरा मैले भने। अब आज मैले यो भनेका कुराहरूमा तपाईँको के विचार छ अथवा तपाईँलाई कस्तो लागेको छ सेयर गर्न सक्नुहुन्छ। यो चाहिँ मैले बिगिनर्सहरूलाई अथवा सेयर बजारप्रति इन्ट्रेस्ट राख्नेहरूलाई केही न केही सहयोग पुगोस् भनेर वित्तीय साक्षरताको मेरो अभियान अन्तर्गत सेयर गरेको हुँ। फेरि पनि भन्न चाहन्छु, happy investing, happy trading. Video पुरै हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य भेट हुनेछ।